भइसक्यो। अब पनि तपाईहरुले सुध्रिनुहुन्न भने तपाईहरुलाई हामीले लखेट्न जरुरी छ।
मुर्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
कहिलेसम्म हामी गरिब दुखीको छोराछोरीको ज्यानको आहुति दिइराख्नुपर्ने सरकार? कहिलेसम्म आफ्नो छोराछोरीलाई सुरक्षित विदेश विदेशमा राख्नुहुन्छ उहाँहरूले र जनताको छोराछोरीलाई शहीद घोषणा गर्नुहुन्छ? कहिलेसम्म? यो कहिलेसम्म हामी शहीद हुइराख्नु पर्ने? कहिलेसम्म हाम्रो बलि लिने सरकार? ओली राजालाई, देउबा राजालाई, प्रचण्ड राजालाई हटाउनु पर्यो। जनताले प्रमुख चुन्ने व्यवस्था आउँदैन, जनताले चुनेको प्रमुख हुँदैन, तबसम्म इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन हाम्रो देशमा। यो राजनीतिक दलको अवस्था देखेर, उहाँदेखि यो देशको स्थिति देखेर म झापादेखि आइरहेको छु होइन। के हो भने यो शासकहरूले, राजनीतिक दलको शासकहरूले उहाँहरूले आजसम्म 7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो, राजनीतिक दलमा छिर्नुभयो, उहाँहरूले तपाईँ हामी नेपाली जनतालाई डुबाउने, अन्याय गर्ने, शोषण गर्नेदेखि बाहेक केही पनि गर्नु भएको छैन। त्यसैले राजनीतिक दलभित्रको कार्यकर्ताले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने आफ्नो दलभित्रको ठेकदारहरूलाई, आफ्नो दलभित्रको राजाहरूलाई राजनीतिक सिन्डिकेटबाट हटाउनु पर्यो। ओली राजालाई, देउबा राजालाई, प्रचण्ड राजालाई हटाउनु पर्यो। राजनीतिक दलभित्र पनि राम्रो मान्छे हुनुहुन्छ होला, तर बुझ्नु पर्यो त्यो कुरा, सबैजनाले बुझ्नु पर्यो। र आजदेखि 7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो त्यही त्यहीले आम जनताको जिन्दगी जिउनु भएको छ। उहाँहरूले कस्तो जिन्दगी जिउनु भएको छ? उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भनिराख्नु भएको छ जनताहरूले। उहाँहरूलाई प्रधानमन्त्री जबसम्म कुनै तन्त्रसँग मलाई मतलब छैन, जबसम्म जनताले प्रमुख चुन्ने व्यवस्था आउँदैन, जनताले चुनेको प्रमुख हुँदैन, तबसम्म इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन हाम्रो देशमा। त्यो कुरा ध्यान दिनुपर्छ। उहाँहरूलाई जहाँ जहाँ गयो ती ती जनताले ढुङ्गा पार गरिरहनु भएको छ। किन ढुङ्गाले हान्नुहुन्छ त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। किनभने हाम्रो देशको अर्थतन्त्र डामाडोल पारिसक्नुभयो। उहाँहरूको ससुराली भर्ती केन्द्र खोल्नु भएको छ। उहाँहरूले ससुराली राख्ने, साला राख्ने, ज्वाइँ राख्ने भर्ती केन्द्र होइन नि त। उहाँहरूलाई जनताहरूले प्रधानमन्त्री बनाउन चाहनु भएकै छैन, चोर बाटो अपनाएर उहाँहरू प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यो कुरा नेपाली जनताले मान्नुहुन्न। यो अस्तिको घटना, 15 गतेको घटनामा पनि उहाँहरूले ध्यान दिनुपर्छ। जनताहरू उहाँहरूसँग आक्रोश भएको कारणले गर्दा यो घटना घटेको छ। जनताहरू आक्रोश हुनुहुन्छ उहाँसँग, त्यो कुरा बुझ्नु पर्यो नि त। उहाँहरूले बुझ्न जरुरी छ। जुनसुकै तन्त्रको नाममा हामी नेपाली जनतालाई तपाईँ हामीलाई लुटिराख्नु भएको छ। कहिलेसम्म लुट्ने हो शासक, कहिलेसम्म गर्ने हो? र बिचौलालाई र भ्रष्टाचारीलाई, आफ्नो कार्यकर्तालाई मात्रै संरक्षण गर्नुहुन्छ, उकास्नुहुन्छ। नेपाली जनतालाई जहिले पीडा छ, नेपाली जनताको हितमा बोल्ने सरकार चाहियो नि त। एउटा नेता प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ भने आम जनता सरह जिन्दगी जिउनु पर्यो। आम जनताको सरह जिन्दगी जिउने चाहिएको छ हामीलाई। उहाँहरूको एस आरामलाई हामी खर्च गर्न सक्दिनौँ। उहाँहरूको यति धेरै कार्यकर्ता पाल्न एस आरामको लागि हामी खर्च गर्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ। यो कुरा बुझ्न जरुरी छ उहाँहरूले। अब उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भन्दा भन्दै हुनुहुन्छ। उहाँहरूले कहिले हाम्रो रोटीसँग, कहिले उहाँहरूले हाम्रो भोकसँग, कहिले हाम्रो उहाँहरूले रोगसँग, हरेक क्षेत्रमा हामीलाई उहाँहरूले प्रयोग गरिरहनु भएको छ। नेपाली जनताले नि बुझ्नुपर्ने कुरा हो। प्रयोग गर्नुहुन्छ, मिठा मिठा भाषण गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, लास्टमा सत्तामा पुग्नुहुन्छ, हाम्रो लागि के गर्नुहुन्छ? त्यसैले नेपाली जनताले छानेको, रोजेको एउटा प्रधानमन्त्री रोज्ने र एउटा प्रधानमन्त्री रोज्ने जिम्मा नेपाली जनतालाई हुनु पर्यो र नेपाली जनताले रोजेको प्रधानमन्त्री हुनु पर्यो। देशको स्थिति यस्तो छ, आफै आफै के के तन्त्र हो, तन्त्रसँग मतलब भएन, देश डामाडोल भइसक्यो। अब पनि तपाईहरुले सुध्रिनुहुन्न भने तपाईहरुलाई हामीले लखेट्न जरुरी छ। कहिलेसम्म हामी गरिब दुखीको छोराछोरीको ज्यानको आहुति दिइराख्नुपर्ने सरकार? कहिलेसम्म आफ्नो छोराछोरीलाई सुरक्षित विदेश विदेशमा राख्नुहुन्छ उहाँहरूले र जनताको छोराछोरीलाई शहीद घोषणा गर्नुहुन्छ? कहिलेसम्म? यो कहिलेसम्म हामी शहीद हुइराख्नु पर्ने? कहिलेसम्म हाम्रो बलि लिने सरकार? यो सरकारले जिम्मा लिनुपर्छ होइन। पत्रकार भनेको कस्तो हो बुझ्नुपर्छ। उहाँहरूले आफ्नो छोरा।
आन्दोलनमा नल्याउने, होमिनलाई कुनै पनि कुनै नेताले आफ्नो छोराछोरीलाई ल्याउनुहुन्न है। र आफ्नो छोराछोरीलाई देश विदेशमा राखेर जनताको छोराछोरी मार्ने अनि शहीद घोषणा पार्ने पटक पटक हामी मान्दिनौँ, हामीलाई स्वीकार छैन यो। हो, यसको लागि चाहिँ तै कुट चुप मै चुप, कुटे जस्तो गर्छु म रुए जस्तो गर भन्ने मात्रै हो। कुनै पनि इन्द्रका बाउ चन्द्र नै आए पनि जबसम्म शासकहरू सामान्य जनतासँग डराउँदैनन्, जबसम्म जनताले सोचेको जनताले रोजेको प्रधानमन्त्री हुँदैनन् नि, तबसम्म यो व्यवस्था यस्तै हो। झन् ठुलो आन्दोलन हुन्छ, झन् देशमा तहसनहस हुन्छ। जबसम्म जनताले आम जनतासँग सर्वहारा भुइँ मान्छे भन्छन् नि उनीहरूले, आम जनतासँग शासक डराउँदैनन्, आम जनताको जिन्दगी जिउँदैनन्, जबसम्म उनीहरू एउटा चप्पल पड्काएर आम जनताको जिन्दगी जिउँदैनन् तबसम्म नि यो व्यवस्था यस्तै हो। र उहाँहरू राजनीतिक सिन्डिकेटबाट ठेकदारहरूलाई हटाउनुपर्छ। ठेक्का पट्टा गर्ने ठेकदार हुनुहुन्छ नि, यो उहाँहरूलाई हटाउन जरुरी छ। अनि मात्रै जनताले उहाँहरूलाई मनै पराउनुहुन्न, जहाँ गयो ती ढुङ्गा हान्नुहुन्छ, उहाँहरूलाई मनै पराउनुहुन्न। उहाँहरू जबरजस्ती मन्त्री नहो भन्दा पनि चोर बाटो अप्नाएर जबरजस्ती प्रधानमन्त्री हुनुहुन्छ होइन। यो व्यवस्था परिवर्तन त हुनुपर्छ। जनताले, मैले अघि पनि भने नि, जनताले प्रत्यक्ष आफ्नो प्रधानमन्त्री रोज्ने अधिकार जनतालाई हुनुपर्छ। यो व्यवस्था चेन्ज हुनुपर्छ, यो व्यवस्था अलिअलि फरक चेन्ज हुनुपर्छ। अनि म के भन्न चाहन्छु भने नेताहरूले आफूले गरेको गल्तीलाई प्रधानमन्त्रीहरूले घुँडा टेकेर जनतासँग माफ माग्नुपर्छ। होइन भने जनतालाई यो त अलिअलि मात्रै हो, जनता जागे भने उहाँहरूलाई लखेट्छन्, साँच्चीकै लखेट्छन्।
राज संस्था पनि ल्याउने कुरा छ नि त।
खै मलाई त्यो थाहा छैन के संस्था हो, मलाई तन्त्रबाजी कुरा थाहा छैन। जनता रोइरहेछन्, जनतालाई पीडा भइरहेको छ, के के तन्त्र हो, जुनसुकै तन्त्रमा पनि हामी जनता, तपाईँ हामी नेपाली जनता मरिरहेको छौँ जुनसुकै तन्त्रमा पनि। मलाई तन्त्रसँग मतलब भएन। जनताहरू कसरी जाग्ने भने जनताहरू पनि बलियो हुन जरुरी छ। शासक आफ्नो यो शासकले कस्तो व्यवस्था गरेको छ यहाँ यो देशमा, उनीहरूले ठेक्कापट्टा गरेका छन्, एकदम ठेकदारको जस्तो काम गरेका छन्। ठेक्कापट्टा गर्ने, भर्ती केन्द्र खोल्ने, आफ्नो मान्छे मात्रै हुल्ने, त्यो व्यवस्था अन्त्य हुनु पर्यो। अघिदेखि भनिरहेको छु, जबसम्म जनता बलियो हुँदैनन्, जबसम्म जनताले प्रधानमन्त्री आफै रोज्ने अधिकार आउँदैन, जनताले रोजेको प्रधानमन्त्री हुँदैन, तबसम्म एउटा नेता बाहिर हिँड्नुभयो भने सडक चक्काजाम हुन्छ, आम जनतालाई दुःख दिनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्छ? उहाँहरू सेक्युरिटी गार्ड बिना हामी जस्तो गरेर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न नि, किनकि उहाँहरूलाई सेक्युरिटी गार्ड, उहाँहरूको एसआरमा अब हामी धान्न सक्दिनौँ, हामी उहाँहरूलाई पाल्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ, हाम्रो कर पसिनाबाट उहाँहरूको कार्यकर्ता, उहाँहरूको सेक्युरिटी पाल्न सक्दिनौँ हामी। यो कुरा उहाँहरूले बुझ्ने कुरा हो। जहिले पनि हामीलाई आर्थिक मन्दी लाग्ने, उहाँहरूलाई चाहिँ जहिले पनि
जनता बुझ्दैनन्, जनता भेडा भए बुझ्नुभयो नि। मिसन 84 पनि तिनी जनताले तिनी नेतालाई चुन्ने कारण चाहिँ के हो सर?
त्यो, त्यसैले त त्यही त भन्न गइरहेको छु त, जनताले पनि बुझ्न जरुरी छ, जनताले पनि उहाँहरूलाई बुझ्न जरुरी छ र राजनीतिक दलभित्रका कार्यकर्ताहरूले पनि बुझिरहन जरुरी छ। हाम्रो नेता यस्तो हुनुभयो, हाम्रो नेता यस्तो हुनुहुन्छ भनेर बुझ्नलाई जरुरी छ।